मधेस प्रदेश लगायत देशका विभिन्न भागमा देखिएको खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र खानेपानी मन्त्रालयलाई यो बैठक निर्देशन दिन्छ। खानेपानी, सरसफाइ तथा स्वच्छताको सम्बन्धमा हाम्रो एसडिजी गोलको गोल नम्बर 6 मा हामीले यसलाई आफ्नो कार्यक्षेत्र, विशेष कार्यक्षेत्रको रूपमा पनि मानेका छौँ। सम्बन्धमा देखा परेका समस्याको तत्कालिक, मध्यकालिक र दीर्घकालीन समाधानका लागि अध्ययन गरी उपयुक्त सुझाव तयार गर्न तपसिलका मान्य सदस्यहरू रहेको उपसमिति गठन गरी कार्य अगाडि बढाउनको निम्ति हामीले प्रस्ताव गरेका छौँ। प्रस्तावमा उर्मिला अर्याल संयोजक, मधेस प्रदेशको भएको कारणले उहाँलाई यो जिम्मेवारी दिन चाहेको। नारायण दत्त भट्ट उहाँ पनि अब कैलाली त्यो उपयुक्त नै हामीलाई लागेको छ। सावित्री मल्ल, शारदा देवी भट्ट र पूजा चौधरी, यति 5 सदस्यीय एउटा दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 6 लाई पुरा गर्नको निम्ति पनि यो कमिटीले काम गर्नेछ भन्ने विश्वासका साथ यो हामीले एउटा समिति पनि उपसमिति पनि बनाएका छौँ।
अब हामीले यो संविधानको मौलिक अधिकारको रूपमा यसलाई राखिएको छ। संविधानले मौलिक अधिकारको रूपमा व्यवस्था गरे पनि नगरे पनि कुनै देशको जनताको लागि पहिलो प्राथमिक आवश्यकता जनताले अधिकारको रूपमा पाउनुपर्ने र सरकारले उपलब्ध गराउनुपर्ने सेवाको पहिलो विषय हो खानेपानी नै हो। हाम्रो नेपालको सन्दर्भमा यस पछाडि कुरा गर्ने हो भने हामीले 26 एक वर्ष पछाडि नेपाललाई लिस्ट डेभलप कन्ट्रिजबाट हामीले डेभलपिङ कन्ट्रिजमा ग्रेजुएट गर्ने कुराकानी गरेका छौँ। 1930sमा हामीले एसडिजी गोल पुरा गर्ने कुराकानी गरेका छौँ। यो सबै कोणबाट पनि हामीले यो खानेपानी जस्तो अघि यसको इफेक्ट चाहिँ क्रस कटिङ हुन्छ भनेर जो आयो, हाम्रो सचिवज्यूले पनि, खानेपानी मन्त्रालयको निमित्त सचिवज्यूले पनि, त्यो अत्यन्तै सही कुरा हो। त्यस कारणले यसलाई हामीले सर्वप्रति प्राथमिकताको विषय बनाउनुपर्छ।
25-30 हजार कामदारहरू चाहिँ खटाउने हो भने 2 महिना 3 महिनामा हामीले परिणाम दिन सक्छौँ, ल हेर भनेर भन्न सक्छौँ। त्यसपछि पूर्वको हाम्रो तराई, पश्चिमको तराई सब ठाउँमा अनि मध्य क्षेत्रमा सबै ठाउँमा हामीले चाहिँ यो सबै चाहिँ व्यवस्था गर्न सक्छौँ र पहाडको पनि हामी व्यवस्था गर्न सक्छौँ। त्यसो भएर हामीले यसरी जाउँ भनेर भन्ने मलाई लाग्छ। मलाई कति विश्वास छ भने यो चुरेको नक्कली कुरा हो। म चुरेको छेउछाउमा बसेको मान्छे हो। चुरे समाप्त भएको छ?
समाप्तै छ हाम्रो त्यो त।
भएको छैन।
भएको छ।
लुकेर चोरे कसै कसैले त्यो प्रयोग गरे होला, तर त्यो चुरेमा पानी नै हुँदैन।
धेरै खतरनाक। चुरेबाट छिर्छ, पानी छिर्छ नि।
आजबाट हो र 3.5 करोड वर्ष पहिलेदेखि चाहिँ उत्पन्न विकसित भएको त्यो चुरे त्यस बेलादेखि नै ग्याग्रेटले बनेको, माटोले पनि बनेको होइन। साना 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 ग्याग्रेटदेखि लिएर यत्रसम्म ढुङ्गाहरू छन्, तलदेखि माथिसम्म पानी माथि एउटा पर्छ, निस्केर तल गइहाल्छ।
हाम्रो त कोडरै गर्छ नि त।
अनि चुरे दोहन भनेर भनेको छ। अनि त्यो दोष कसलाई लगाउने हो? नभएकोलाई दोष लगाउने? चुरेको दोष हो होइन।
चुरे।